हेलो साथीहरू, आज चाहिँ मैले सीफुड पास्ता बनाउन गइरहेको छु। यसमा मेरोसँग फ्रेस पास्ता छ, राम्रो यो चाहिँ फ्रेस पास्ता हो। र मसँग यहाँ चप टोमेटो अनि यतापट्टि green chilli, garlic, spring onion अनि यो बेजिल भयो, अनि त्यसपछि लाएर अनियन, कोरिएन्डर अनि मिक्स सी फुड। यसमा कालामारी, प्रन्स र मसल्स छ, कालामारी, प्रन्स अनि मसल्स। अनि मसँग छ यहाँ मसलाहरूमा चाहिँ चिल्ली फ्लेक्स भयो, अनि यो थाइम भयो, ड्राई थाइम भयो। अनि मसँग अलिकति म एड सल्ट गर्छु। अनि यसपछि मसँग यहाँ टोमेटो सस छ, पोसाता यो चाहिँ। अनि मसँग यहाँ छ व्हाइट वाइन। सुरु गरौँ है त आजको हाम्रो भिडियो। साथीहरू, अब म चाहिँ यो पास्तालाई म यसमा बोइल गर्दैछु। हाम्रो पानी मजासँग उम्लेको छ र मैले यसमा सल्ट पनि अलरेडी एड गरेको हुनाले अब म पास्ता यसमा ड्रप गर्छु। फ्रेस पास्ता छ, त्यही भएर छिटो कुक हुन्छ। 3 to 4 minute high हिटमा चाहिँ 3 to 4 मिनटमा चाहिँ यो कुक हुन्छ। अनि पास्ता चाहिँ राम्रोसँग बोइल भयो। त्यसपछि मैले चाहिँ अहिले हल्का तेल एड गरेँ अनि अब यसलाई म राम्रोसँग मिक्स गर्दैछु। अब मिक्स गरेन भने चाहिँ पछि एक आपसमा टाँसिन्छ पास्ता, त्यही भएर राम्रोसँग मिक्स गर्दै राख्छु। भएको छ। मैले चाहिँ तेल एड गरिसकेको छु। अब म एड गर्दैछु, पास्ता बनाउन गइरहेको छु। सर्वप्रथम मैले गार्लिक एड गरेँ, गार्लिक, चप गार्लिक हाल्दैछु। गार्लिकलाई मजासँग सोते गर्नुपर्छ पहिले, राम्रोसँग चलाउने। गार्लिकलाई डढ्न दिनु हुँदैन धेरै। यो गार्लिक डढ्यो भने पनि त्यति राम्रो फ्लेभर आउँदैन, त्यही भएर आरामसँग पकाउने। अनि त्यसपछि म एड गर्दैछु हल्का थाइम। यो चाहिँ ड्राई थाइम हो, मसँग फ्रेस थाइम थिएन, त्यही भएर मैले ड्राई थाइम युज गरेँ, 1 स्पुन। अब मेरो अनि हजुरहरूले त्यसपछि मैले 2 स्पुन चिल्ली फ्लेक्स हाल्दैछु। स्पाइसी लभरको लागि चाहिँ बेस्ट पनि हो चिल्ली फ्लेक्स। मजासँग चलाउनु होला। अब म एड गर्दैछु, अनियन एड गर्दैछु। अनियनलाई हल्का सोते गर्नु होला। हल्का अब अनियन हालेपछि चाहिँ तपाईँको यो गार्लिक डढ्दैन, चिल्ली पनि डढ्दैन, नत्र चिल्ली डढ्यो भने त्यति राम्रो फ्लेभर आउँदैन। सी फुड एड गर्दैछु मैले, कालामारी, मसल्स, प्रन्स एड गर्दैछु। यसलाई सोते गर्नुपर्छ, हल्का सोते गरौँ राम्रोसँग। मजासँग चलाउनु होला, धेरै हाई हिटमा नि पकाउनु हुँदैन, लो लो हिटमा मजासँग यसलाई चाहिँ डढ्न नदिइकन पकाउनु होला। यसलाई मजासँग चलाउनु होला। अब यसमा म एड गर्न गइरहेको छु व्हाइट वाइन। व्हाइट वाइन हाल्दैछु। व्हाइट वाइन हालिरहेको छु मैले, व्हाइट वाइन। अब मैले यहाँ जिन्जर गार्लिक पेस्ट हालिदिरहेको छु। यो टोमेटो सस बनाइरहेको छु मैले यता।
मैले डाइरेक्ट उता सी फुडमा पनि हालेर कुक गर्न सक्थेँ टोमेटोलाई, तर त्यसरी कुक गर्दाखेरि सी फुड लास्टै ड्राई हुन्छ। ड्राई भन्ने कारणले गर्दा चाहिँ मैले यसमै हालेर अब एकछिन पकाउँछु यसलाई 5-6 मिनट। टोमेटोको र फ्लेभर गयो भने चाहिँ पास्ता मिठो हुन्छ, त्यही भएर। मैले सल्ट एड गर्दैछु। वाइन रिड्युस भइसकेको छ। अब यसमा चाहिँ म एड गर्दैछु टोमेटो सस। टोमेटो सस यता पाकिरहेछ देखाउनु। अनि टोमेटो सस पाकेको छ अहिले फाइनली। अब यसमा एड गर्दैछु यो बेसमा। पास्ताको सस रेडी भएको छ। अब यसमा म एड गर्दैछु बेजिल, लास्टमा बेजिल एड गर्छु। अनि हल्का टोमेटो, चेरी टोमेटो पनि एड गर्न गइरहेको छु। हल्का मैले चप टोमेटो एड गर्दैछु यहाँ पास्तामा, ससमा। अब पास्ता एड गर्न गइरहेको छु। 400 ग्राम पास्ता छ। बेजिल एड गरेको छु। अब म एड गर्दैछु पार्सली। पार्सलीलाई मजासँग एड गर्दैछु। फाइनली पास्ता चाहिँ हाम्रो रेडी भएको छ। देख्न सक्नुहुन्छ यसको बेजिलको फ्लेभर चाहिँ अचम्म मिठो भएको छ, टेस्टी छ। मैले एक स्पुन खाएर नि हेरेँ प्राउन्सहरूको होइन, बेस्ट सी फुड पास्ता। हेर्न सक्नुहुन्छ साथीहरू होइन, बब्बाल भएको छ, बब्बालै मिठो छ के यो फ्रेस पास्तामा चाहिँ। अनि व्हाइट वाइनको भएपछि चाहिँ बबालै हुन्छ के। व्हाइट वाइन र सी फुड पास्तामा चाहिँ मेरो चाहिँ फेभरेटै हो। हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ यस्तो यो रेसिपीमा। म रेसिपी मेरो डिस्क्रिप्सनमा राखिदिन्छु तल, क्लिक गरेर हेरेर बनाउन सक्नुहुनेछ है। कस्तो भइरहेछ पास्ता, राम्रो लागेछ?
ल खान्छु अनि रिभ्यू। मिठो छ।
को छ अरे, मिठो छ अरे। ल सी फुड पास्ता बुढीले नि आज खाएकी छिन्,
मिठो छ।
मन पऱ्यो होइन
वाउ।
भाइ?
कस्तो छ त पास्ता?
मिठो छ। सबैजनाले लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। बबाल भएको छ यो रेसिपी चाहिँ म मेरो डिस्क्रिप्सनमा पनि राखिदिन्छु, सबैले साथ दिनु होला। Thank you सबैजनालाई है। अब 3K family भएको छौँ हामी युट्युबमा चाहिँ। Thank you, love you all.